सहयोग गर्ने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह निवेदन गर्दछु कि हजुरहरूको थोरै अनुदानले गर्दाखेरि मेरो छोराको ज्यान बच्न सक्छ। अहिले म साह्रै विपन्न भइसक्यो, साह्रै गरिब भएको छु। छोरालाई हस्पिटल बाहिर राखेर बेड चार्ज तिम्रो 15,000 हुन्छ, त्यो बेड चार्जमा तिमीले बाहिर बसेर घर भाडा र खान पनि सक्छ, यहाँ तिमीलाई धेरै परिरहेछ। अनि उहाँले भन्नुभएको छ तिमी एउटा बाहिर कोठा खोज, तर बाबुको कन्टिन्यू इलाज अहिले चल्छ। अनि म चाहिँ पैसा नभएर निस्किन पाएको छैन। 8-9 लाख ऋण पनि भयो। अब कसैले आफन्तहरूले पनि 1 रुपियाँ सहयोग गरेको छैन। नेपालमा आएर बल्ल डाक्टरहरूले भन्न थाल्यो कि यो रोग चाहिँ बाबुलाई 15-16 वर्ष ननागिकन निको हुने छैन। आफन्तले त 1 रुपियाँको सहयोग गरेको छैन, उल्टै उनीहरूले कतै फोन गरेर पनि सोधेको छैन कुन हालतमा बाबु छ। 12 धुर जग्गा लिएको थियो, त्यसमा एक तल्ले मकान थियो। त्यो चाहिँ पहिला ऋण गिरवी राखेँ, गिरवी राखिसकेपछि ब्याजको ब्याज ब्याजको ब्याज बढ्न थाल्यो। अनि उही साउलाई चाहिँ बेचेर त्यो पैसा पनि सकाएँ।
तपाईँको नाम?
हजुर, मेरो नाम असगर अली अन्सारी हो।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा, मम्मी, म अनि मेरो श्रीमती अनि दुईटा छोरा एउटा छोरी छ।
तपाईँको एउटा छोरा चाहिँ बिरामी हुनुहुन्छ है, कति बेलादेखि उहाँ बिरामी हुनुभएको?
उहाँ बिरामी भएको 3 वर्षको उमेरदेखि नै। 3 वर्षको उमेरदेखि बिरामी हुँदा मैले इन्डिया सीतामढी, पटना, खैरवा लगायत गरेर नेपालमा जनकपुर, वीरगञ्ज गाउँको भरिको डाक्टर लगाएर निको भएन भए म काठमाडौँ आएर कान्तिबालमा 2 वर्ष उपचार गराएँ। त्यस पछाडि बयोधा हस्पिटलमा 2 वर्ष उपचार गराएँ। अहिले यो चोटि आएर सुमेरु अस्पतालमा 1.5 महिना उपचार गराएँ। अहिले म किस्टमा छु।
बाबुलाई खास 3 वर्षको उमेरदेखि के भएको र अहिले कति वर्षको हुनुभयो खास उहाँ चाहिँ?
उहाँको डाक्टरहरूले मृगौला दुइटै समस्या भएको भन्यो। अनि म चाहिँ दुइटै समस्या परेको कारणले म चाहिँ जति चाँडो हुन्छ राम्रो म उसको लागि ठुलो ठुलो डाक्टरहरूमा गएँ, ठुलो ठुलो यानि हस्पिटलहरूमा उपचार गराउँदै आइरहेको छु। तर मलाई नेपालमा आएर बल्ल डाक्टरहरूले भन्न थाल्यो कि यो रोग चाहिँ बाबुलाई 15-16 वर्ष ननागिकन निको हुने छैन। अनि म चाहिँ उपचारको क्रममा कहिले चुकेन, कन्टिन्यू गराउँदै आइरहेको छु। र अहिले पनि यो किस्टमा राखिकन मेरो बाबुको लास्टै स्थिति थियो, तर जे होस् डाक्टरहरूले बचाउनु भयो। अहिले पनि डाक्टरहरूले भन्नु भइरहेछ कि बाबुलाई 5-6 वर्षसम्म उपचार गराउनुपर्छ, तर अहिले तत्काल बेड सोलिङ घाउ हुनको कारणले उहाँलाई अपरेसन गरेछ। उहाँको घाउ छुटिसकेपछि उहाँको बायोप्सी भन्ने एउटा किडनीको मासु टुक्रा झिक्ने अनि बायोप्सी गर्ने, अनि त्यस पछाडि उसलाई कुन दबाई चलाउँदा यो 4-5 सालमा राम्रो हुन्छ त्यो अहिले पत्तो लगाउनुको लागि भनिरहेछ। तर अहिले मसँग अब सारा सम्पत्ति बेचेर म 8-9 लाख ऋण पनि भयो। अब कसैले आफन्तहरूले पनि 1 रुपियाँ सहयोग गरेको छैन। बरु काठमाडौँमा आइकन अरूलाई दया माया लागेर 2-4 हजार 5 हजार हेल्प गरेछ, तर आफ्नो मान्छेले एकचोटि फोन गरेर पनि सोधेन कि कस्तो छ बाबुलाई भनेर।
तपाईँको घर चाहिँ कहाँ हो खास? तपाईँ कहाँ बस्नुहुन्छ? अनि तपाईँको जग्गाहरू बेच्यो भन्नुभयो है, कति के थियो, कसरी बेच्नुभयो, कसरी यहाँ काठमाडौँसम्म आइपुग्नुभयो?
मैले चाहिँ 12 धुर जग्गा लिएको थियो, त्यसमा एक तल्ले मकान थियो। त्यो चाहिँ पहिला ऋण गिरवी राखेँ, गिरवी राखिसकेपछि ब्याजको ब्याज ब्याजको ब्याज बढ्न थाल्यो। अनि उही साउलाई चाहिँ बेचेर त्यो पैसा पनि सकाएँ। त्यस पछाडि इष्टमित्रहरूसँग लिएर 8-9 लाख रुपियाँ चाहिँ ऋण पनि लिएँ। अहिले मेरो बुवाको एउटा 15 धुर जग्गा छ, त्यो जग्गा पनि मेरो आफ्नो काकाले फकाई फुलाई, मेरो बुवा रक्सी जाँड खानेछ, फकाई फुलाई ऊ आफ्नो नाममा गराएको छ, तर म त्यही जग्गामा बसिरहेको छु अहिले।
अरू केही जग्गामा बसिरहनु भएको छ भनौँ?
हजुर, अर्कै जग्गा काकाकै नै पर्यो। अब हाम्रो बुवाको छ भनेर उनीहरूसँग मागेको पनि छु, तर दिए छैन उनीहरूले अहिलेसम्म।
पेसाले चाहिँ तपाईँ के काम गर्नुहुन्छ?
म पेसाले मोटरसाइकल मेकानिक छु।
कति कमाउनुहुन्थ्यो जब तपाईँले काम गर्नुहुन्थ्यो? अब अहिले त काम गर्नु भएको छैन होला।
अहिले म बाबुको लागि जबसम्म बाबुले यो भयो तबसम्म म काम गरेको छैन। पहिला म महिनाको 20,000 30,000 यसरी कमाउँथ्यो।
तपाईँले आफूले कमाएको पैसा जति पनि सेभ गरेर राख्नु भएको थियो त्यो पनि बाबुकै उपचारमा?
सबै मैले जति सेभ गरेर राखेको थियो, जग्गा जमिन किनेर घर बनाएर राखेको थियो, त्यो सब मैले लुटाएँ। अहिले मसँग भएको सिङ्गल मै छु, मसँग केही छैन। मेरो दुईवटा छोराछोरी अझै घरमा छोडेर आएको छु, त्यो अल्पत्र छ, म यहाँ अल्पत्र छु। मसँग पैसा नभएर हस्पिटल बाहिर पनि जान अहिले मिलेको छैन।
छोराछोरी तपाईँले कसलाई छोडेर आउनुभयो? उहाँहरू एक्लै बस्नुहुन्छ?
होइन, उहाँ चाहिँ मेरो श्रीमतीको आमा चाहिँ त्यो पनि मेरो श्रीमतीको बुवा हुनुहुन्न, ऊ पनि एउटा चाहिँ गरिब मान्छे, म त्यहाँ छोडेर आएको छु छोराछोरीलाई।
तपाईँले अब यहाँ आउनुभएको, काठमाडौँ आउनुभएको पनि धेरै महिना भइसकेछ है। यहाँ चाहिँ कसरी बस्नु भएको छ, कहाँ बस्नु भएको छ? हस्पिटलमै बस्नु?
म हस्पिटलमा सुत्छु, अब कहिले खान्छु कहिले नपुगेर खाँदैन, तर छोरालाई कतै यताउताबाट गरेर उहाँलाई खुवाएर राखिरहेको छु।
धेरै खर्च लागिसक्यो, तपाईँले सम्पूर्ण आफ्नो जग्गा जमिन पनि बेचेर खर्च गरिसक्नु भएको छ। अहिले चाहिँ खर्चहरू कसरी म्यानेज गर्दै हुनुहुन्छ? कि कसैले आफन्तहरूले सहयोग गर्नुभएको त्यस्तो केही छ?
आफन्तले त एक रुपियाँको सहयोग गरेको छैन, उल्टै उनीहरूले कतै फोन गरेर पनि सोधेको छैन कुन हालतमा बाबु छ। बरु काठमाडौँ हस्पिटलमा आउने भर्ना हुने व्यक्तिहरूले स्थिति हाम्रो लाचारपन हेरेर 2-4 हजार यसो सहयोग गरेछ, तर अरू आफन्तले भनेको कसैले गरेको छैन अहिलेसम्म।
छैन।
छैन।
तपाईँ अब यहाँ डक्टरले के भन्नुभएको छ, बाबुलाई चाहिँ कति खर्च लाग्छ अझै होइन, निको हुनको लागि टाइमहरू अब कसरी गर्नुपर्छ उपचार, अथवा यहाँ सम्भव छ कि छैन, अन्त कतै लग्नुपर्छ कि के भन्नुभएको छ?
होइन, बाबुको उपचार त मैले चाहिँ यहाँ क्रेडिट भन्दै मेडिसिन, टेस्ट अनि खानपिनहरू पनि उधारो गर्दै आज दिन्छु भोलि दिन्छु भन्दै म सबै कुरो गराइरहेको छु। अहिले डक्टरले भन्नुभएको छ कि छोरालाई हस्पिटल बाहिर राखेर बेड चार्ज तिम्रो 15,000 हुन्छ, त्यो बेड चार्जमा तिमीले बाहिर बसेर घर भाडा र खान पनि सक्छ, यहाँ तिमीलाई धेरै परिरहेछ। अनि उहाँले भन्नुभएको छ तिमी एउटा बाहिर कोठा खोज, तर बाबुको कन्टिन्यू इलाज अहिले चल्छ। अनि म चाहिँ पैसा नभएर निस्किन पाएको छैन।
तपाईँको अब बाहिर जाने मन छ, तर तपाईँले यहाँ नै जति पनि बाबुको खर्चमा लागेको, उपचार खर्चमा लागेको छ त्यो तिर्न सक्नु भएको छैन। कति छ खास उपचार खर्च चाहिँ यहाँ?
बाबुको त मैले अहिले यो काठमाडौँ 3 महिनामा 3.5 लाख जति उपचार गराइसकेको छु, जसमध्ये हाम्रो सर्लाहीबाट सिडिओ कार्यालयबाट 1 लाखको सम्मको उपचारको यो कार्ड बनाएर दिनुभएको थियो, त्यसले गर्यो। अनि 1-1.5 लाख रुपियाँ मैले चन्दा गरी काठमाडौँमा मैले तिरेँ। अरू चाहिँ मलाई अहिले तिर्नुपर्ने हो 55,000। यो 55,000 तिरिकन म बाहिर निस्किन पाउँछु।
अब तपाईँलाई 55,000 चाहियो, जसकारण तपाईँ चाहिँ बाहिर बरु अलिकति सहज, यहाँभन्दा अलिकति कम मूल्यमा चाहिँ बस्न सक्नुहुन्छ।
हजुर, बाहिर म यहाँबाट गइसकेपछि 2-4 हजार कोठा बाल लिएर अनि बसेर बाबुलाई उपचार गराउन र म पनि कमाएर केही मध्येमा पुरै त हुँदैन, मलाई अब 15,000 या 20,000 तलब देला सुक्खा, त्यसैमा बाबुलाई खुवाएर रुम भाडा तिरेर अब सक्दो जति मसँग हुन्छ गरिरहेको छु, अथवा चन्दा पनि उसिलिएर कार्यक्रम म गर्दैछु।
अब तपाईँले के सोच्नु भएको छ, यहाँबाट निस्किने अथवा यहीँ बस्ने होइन, के योजना बनाउनु भएको छ?
अब म त यहाँ एक रुपियाँ नभएर अब निस्किन पाएको छैन। अब कतैबाट मलाई सहयोग गरेर यहाँबाट पैसा तिरेको भए म बाहिर गएर रुम भाडा लिएर यतै कतैतिर जागिर गरेर कमाएर अलिकता जे होस् बाबुलाई पनि सहयोग गर्थेँ, हामीहरू पनि खान्थेँ, दुईवटा छोराछोरीलाई पनि यहीँ ल्याउँथेँ। त्यति नै हो।
सहयोग गर्न चाहने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
सहयोग गर्ने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह निवेदन गर्दछु कि हजुरहरूको थोरै अनुदानले गर्दाखेरि मेरो छोराको ज्यान बच्न सक्छ। अहिले म साह्रै विपन्न भइसक्यो, साह्रै गरिब भएको छु। अनुरोध छ हजुरहरूले थोरै मात्रामा अनुदान गरेर 10 जना 20 जनाले गरेर मेरो छोराको ज्यान पनि बच्न पुग्छ र मलाई केही सहयोग पनि हुन्छ। अहिले म साह्रै विपन्न छु, मसँग पनि सिप त हो तर अहिले म केही गर्न सकेको छैन। हजुरहरूको अगाडि म यति नै भनिदिन चाहन्छु, मेरो छोराको जीवन हजुरहरूको थोरै सहयोगले बाँच्न सक्छ।
नम्बर तपाईँको दिनुहोस् न।
मेरो नम्बर हो 9844456084।
खाता खोल्नु भएको छ कतै?
खाता चाहिँ हिजो एकजनाले खोलाइदिनु भएको छ। तपाईँलाई सहयोग गर्नेहरूले खातामा पठाइदिन्छ। विदेश कतै आफ्नो नेपाली दाजुभाइ बस्नेहरूले तपाईँलाई सहयोग गर्छ। अनि आज उहाँले लगेर खाता पनि खोलाइदिनु भएको छ।
कहाँ खोल्नु भएको छ खाता नम्बरहरू तपाईँलाई अहिले याद छ कि छैन?
मैले लेखेर राखेको छु, यही हाम्रो नेपाल बङ्गलादेश ब्याङ्कमा खाता खोलाउनु भएको छ, इमाडोलमै हो, आजै खोलाएको हो। हजुर।
ठिक छ, त्यो खाता नम्बर हामी लिन्छौँ एकछिनमा, डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छौँ। अरू केही भन्नु छ?
अरू अब यति नै हो मेरो लागि। अब अहिले धेरै समस्याको, ठुलो आपत्तिको समस्याको घडी आएको छ। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूसँग यही फेर म निवेदन गरिरहेको छु, आग्रह निवेदन छ कि मलाई दाजुभाइहरूले मेरो छोराको लागि आफ्नो नेपाली कुनैको भविष्य छ भनेर त्यो सोचेर मेरो छोराको ज्यान जोगाइदिनु हुनु समक्ष हाम्रो नेपाली जनता दाजुभाइहरूलाई भन्न चाहन्छु।